धेरैलाई लाग्न सक्छ, न्युजिल्यान्डमा पढ्न गइसके पछाडि, पढाइसके पछाडि 2-3 वर्षको पोस्ट स्टडी वर्क भिजा पाइन्छ अनि त सेटल हुन मिलिहाल्छ भन्ने खालको भ्रममा पनि कतिले अप्लाई गरेको हुनसक्छ र कति आइसक्नु पनि भएको हुनसक्छ। सो म आज हजुरलाई केही कुराहरू सेयर गर्दैछु। सामान्यतया न्युजिल्यान्डमा दुई प्रकारको पोस्ट स्टडी वर्क भिजा हुन्छ। फर्स्टमा close post study work visa, जसलाई रेस्ट्रिक्टेड पिएसडब्लु भिजा पनि भन्छ। जुन कोर्स पढिसके पछाडि त्यो फिल्डभन्दा बाहिर काम गर्न पाउनुहुन्न भने अर्को हुन्छ open post study work visa। Open post study work भिजामा हजुर open to work anywhere। So यदि न्युजिल्यान्ड अप्लाई गर्दै हुनुहुन्छ भने bachelors, masters, post graduate diploma र पिएचडी लेभलको क्वालिफिकेसनको ग्रेजुएसन पछाडि मात्रै तपाईँले open post study work visa पाउनुहुन्छ भने नन डिग्री क्वालिफिकेसनहरू डिप्लोमा र ग्रेजुएट डिप्लोमा जस्तो कोर्स अप्लाई गर्दै हुनुहुन्छ भने सामान्यतया तपाईँले पोस्ट स्टडी वर्क भिजा नै पाउनुहुन्न र यदि पाउनुभयो भने तपाईँको क्वालिफिकेसन ग्रिन लिस्टमा भएको खण्डमा मात्रै तपाईँले क्लोज पिएसडब्लु पाउनुहुन्छ। सो क्लोज पिएसडब्लुको अर्थ तपाईँ त्यही एउटा जुन कोर्स गर्नुभएको छ त्योसँग रिलेटेड फिल्डभन्दा बाहिर गएर तपाईँले काम गर्न पाउनुहुन्न। सो न्युजिल्यान्डमा अप्लाई गर्दा हजुरले अहिले आफू पढ्दै गर्दै हुनुहुन्छ भने अथवा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको कोर्स तपाईँको कलेजमा, तपाईँ आफ्नो कन्सल्टेन्सीमा, सबै ठाउँमा कन्फर्म गर्नुहोस्, तपाईँले पाउने पिएसडब्लु पाउनुहुन्छ कि पाउनुहुन्न फर्स्टमा, र पाउनुहुन्छ भने ओपन पाउनुहुन्छ कि क्लोज पिएसडब्लु पाउनुहुन्छ, अनि मात्र अगाडि बढ्नुहोस्। न्युजिल्यान्ड आइसकेर पिएसडब्लु लिइसकेपछि फेरि पनि क्वालिफिकेसन जोइन गरेर पिएसडब्लु अप्लाई गर्न मिल्दैन। सो पिएसडब्लुको यो फ्याक्ट सबै न्युजिल्यान्डमा अप्लाई गर्ने साथीहरूलाई सेयर गर्नुहोस् र यस्तै अपडेटको लागि हामीलाई फलो गर्नुहोस्।